म माधव प्रसाद अर्याल, नेपाल महर्षि वैदिक फाउन्डेसन अन्तर्गत खुमलटार भावातीत ध्यान केन्द्र ट्रान्सेन्डेन्टल मेडिटेसन सेन्टरमा म विगत 20 वर्षदेखि नेपालमा भावातीत ध्यान प्रशिक्षक भएर काम गर्दै आइरहेको छु। मैले करिब 10,000 व्यक्तिहरूलाई यो महर्षि प्रणीत भावातीत ध्यान या ट्रान्सेन्डेन्टल मेडिटेसनको मैले प्रशिक्षण दिएँ। भावातीत ध्यान ट्रान्सेन्डेन्टल मेडिटेसन के हो भन्ने सम्बन्धमा यहाँले जिज्ञासा राख्नुभयो। भाव अतीत, भाव भनेको विचार, भावनाहरू। हाम्रो विचारहरूको स्तरबाट विचारलाई छेडेर विचारलाई अनुभव गर्दै विचार पारी जानु, विचारलाई छोड्दै जानु, अनुभव गर्दै छोड्दै विचार रहित क्षेत्र, शान्ति, आनन्द, सूक्ष्म सत्ताको अनुभूति गर्नुलाई नै भावातीत हुनु भनिन्छ। भगवान कृष्णले यसैलाई निस्त्रैगुण्यो भव अर्जुन भनेर भन्नुभएको थियो। अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल भनिन्छ। ट्रान्सेन्ड अङ्ग्रेजी शब्द क्रिया हो यो। ट्रान्सेन्ड भनेको टु गो बियोन्ड समथिङ। त मेडिटेसन भइहाल्यो, ट्रान्सेन्डेन्टल विशेषण हो, मेडिटेसन यहाँलाई थाहा छ। यसरी ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यानको अङ्ग्रेजी शब्द हो।
अब यसबाट आम मान्छेले कसरी फाइदा लिन सक्छन्, यसले कस्तो खालको इम्प्याक्ट दिन सक्छ?
यसले अद्भुत इम्प्याक्ट दिन्छ जनताहरूलाई। के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा तीनवटा स्तरहरू हामी सामान्यतया देख्छौँ। एउटा हाम्रो क्रियाकलापको स्तर, एउटा विचारको स्तर र अर्को आत्मसत्ताको स्तर। जब व्यक्ति क्रियाकलापलाई शक्तिशाली बनाउन चाहन्छ भने उसले विचारलाई शक्तिशाली बनाउनुपर्छ। यदि विचारलाई शक्तिशाली बनाउन चाहन्छ भने उसले आफ्नो गहराईलाई अनुभव गर्न जान्नुपर्छ, जुन आत्मसत्ता हो, जुन सम्पूर्ण शक्तिहरूको स्रोत हो, जहाँ हर चिज विद्यमान हुन्छ। त्यसैले सबै व्यक्तिलाई क्रियाशीलता राम्रो बनाउनुपर्छ, क्रिया कलापबाट नतिजा हासिल गर्नुपर्ने हुन्छ, उनीहरू विचार शान्त शक्तिशाली बनाउनु पर्ने हुन्छ। त्यसका लागि जब भित्र ग्राउन्डेड हुन्छन् उनीहरू, भित्रको अनन्त अखण्ड सत्तासँग कनेक्टेड हुन्छन् भने शक्ति त्यहाँबाट आउने हो। त्यसैले यसले हरेक व्यक्तिको, हामी सरल भाषामा भन्ने हो भने हरेक व्यक्तिको मानसिक क्षमतालाई पहिला सक्षम बनाउँछ,
भनेपछि एउटा मान्छेको व्यक्तिगत जीवनमा कुन कुन कुराहरूलाई यसले सुदृढीकरणमा चाहिँ सपोर्ट गर्छ? एउटा त तपाईँले मूल त मानसिक क्षमताको विकास गर्छ भन्नुभयो।
क्षमताको विकास।
यसको चाहिँ असरहरू एउटा व्यक्तिले कसरी के के कुरामा फाइदा लिन सक्छन् यसले, एउटा चाहिँ त्यति मात्रै हो त?
हामीले सुनिरहेको कुरा हो कि रुखलाई शक्तिशाली बनाउनु छ भने रुखको जरालाई मल पानी हाल्नुपर्छ। अधिकांश मानव जीवन बाहिर राम्रो देखिने, भित्र कुनै पनि किसिमको परिवर्तन नहुने अवस्था छ अहिले। त्यसैले विश्व ब्रह्माण्डको नियम नै के छ भन्दाखेरि हर चिज विश्व ब्रह्माण्डमा भित्रबाट बाहिर फ्लो भइरहेको हुन्छ। त्यसैले हाम्रो जीवन, हाम्रा अभिव्यक्तिहरू, हाम्रो लवाई खवाई सम्पूर्ण कुराहरूलाई डिटर्मिन गर्ने सत्ता भनेको हाम्रो आन्तरिक सत्ता हो। त्यसैले भित्रको सत्ता परिवर्तन भयो भने हाम्रो पहिला विचार शक्तिशाली बन्छ, हाम्रा बोली व्यवहारहरू शक्तिशाली बन्छन्, हाम्रा क्रियाकलाप शक्तिशाली बन्छ। त्यस्तै हाम्रो मन शान्त हुँदाखेरि त्यो शान्त मनको प्रभाव हाम्रो शरीरको बायोकेमिकल्समा जान्छ, शरीर परिवर्तन हुन्छ। शान्त शरीर, रिल्याक्स शरीर भयो, आनन्दित मन भयो, मान्छे सबैलाई राम्रो सकारात्मक हिसाबले देख्न सक्छ। यहाँले कोही मान्छे आनन्दित लडाइँ गरेको देख्नु भएको छ? त्यसैले मान्छे जब इगोइस्ट बन्छ, क्रोधी बन्छ, मै खाउँ मै गरौँ सुखशैलको धरातलमा उभिन्छ भने मात्रै उसले नकारात्मकता फैलाउने हुन्छ। तसर्थ यो ध्यानले जीवनमा कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ यसले प्रभाव नपारेको, सकारात्मक प्रभाव नपारोस्। कुनै पनि क्षेत्र। यस ध्यानका प्रवर्तक महर्षि भन्नुहुन्छ कि transcendental meditation is solution to all the problems of life. यो यसको प्रभाव हो।
महर्षि फाउन्डेसन अन्तर्गत पनि रहेर यहाँले थुप्रै अभियानहरू चलाउनु भएको छ, कसरी चलिरहेछन्? यो भित्रको पनि मेन चाहिँ टिएम हो, होइन?
हजुर हजुर।
यसले नेपालमा टिएमको यो जुन मुभमेन्ट छ, यसबाट चाहिँ अब कस्तो मान्छेहरूलाई, कुन जेनेरेसनलाई चाहिँ यो दिनुपर्छ अथवा यसको आवश्यकता कस्तो देख्नु भएको छ यहाँले?
महर्षि फाउन्डेसन अन्तर्गत मैले ध्यानको विभाग हेर्छु, म ध्यान प्रशिक्षक हुँ त्यहाँको। तर महर्षि फाउन्डेसनले महर्षिले प्रस्तुत गर्नुभएका जीवनका अत्यन्तै उपयोगी 12वटा विधालाई उसले वैदिक हिसाब र वैज्ञानिक हिसाबले सञ्चालन गर्ने अभियानमा छ महर्षि मुभमेन्ट नेपालको, जहाँ वैदिक एजुकेसन, जसलाई चेतनामा आधारित शिक्षा पनि भनिन्छ, कन्सियसनेस बेस्ड एजुकेसन। त्यस्तै अहिलेको आर्किटेक्चर वास्तुशास्त्रले हेर्छ। त्यस्तै गरेर हाम्रो जीवनको स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण, बहुत ठुलो कुरा हो यो, त्यसलाई आयुर्वेदले हेर्छ, आयुर्वेद डिपार्टमेन्टले। त यस्तै 12वटा विभिन्न डिपार्टमेन्टहरूलाई नेपाल महर्षि वैदिक फाउन्डेसनले अहिले अगाडि लाने क्रममा बढिरहेको छ र देशव्यापी अहिले शिक्षामा करिब करिब 100वटा गुरुकुलहरूलाई महर्षि फाउन्डेसनले हेरिरहेको छ। र यो किन भन्दा शिक्षा भनेको बहुत ठुलो कुरो, जिन्दगीमा हामी शिक्षित भयौँ, जागरुक भयौँ, चेतनशील भयौँ भने हामी जे पनि हासिल गर्न सक्छौँ। त्यसैले मलाई लाग्छ महर्षि फाउन्डेसनले यसमा धेरै ठुलो चासो दिएको छ र धेरै राम्रा उपलब्धिहरू हासिल गरेको छ।
यो 12वटा डिपार्टमेन्ट मध्येको मुख्य एउटा टिएम पनि हो है।
हजुर हजुर, टिएम चाहिँ यस्तो 12वटा डिपार्टमेन्ट सबै महत्त्वपूर्ण डिपार्टमेन्टहरू हुन्, सबै आफ्नो आफ्नो ठाउँमा यिनीहरूको आफ्नै अस्तित्व छ। यो टिएम ट्रान्सेन्डेन्टल मेडिटेसन चाहिँ प्रमुख डेफिनेटली हो, तर 12वटा मध्येको एउटा हो भन्न यसलाई मिल्दैन। यो चाहिँ 12वटै विधामा यो चाहिँ पेनिट्रेट गर्छ। जस्तो यहाँ चाहिँ एउटा शिक्षाको क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने शिक्षाले हाम्रो भित्रको सत्तालाई जगाउनु पर्ने हुन्छ। धेरै किताब पढ्दैमा कोही शिक्षित बन्ने भन्ने कुरो हुँदैन। जबसम्म हामी भित्रैदेखि जाग्दैनौँ, चेतनशील बन्दैनौँ, जस्तो भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको छ, ज्ञानम चेतनायम निहितम। ज्ञान भनेको अर्जुन चेतनामा हुन्छ, चेतना जगाउने हो। हाम्रो ज्ञानको परिभाषा अहिले फरक परिरहेछ। हामी त के भन्छौँ, धेरै किताब पढ्नुलाई ज्ञान भन्छौँ, हामी आफू जागौँ कि नजागौँ त त्यो ज्ञान खासै काम लाग्दैन। त्यस्तै किसिमले ज्योतिष शास्त्र हेर्नु यहाँले अर्को विभाग हो। अब ज्योतिषमा जब ज्योतिष जसले हेर्नुहुन्छ, भविष्य जसले पत्ता लगाउनुहुन्छ, उहाँ आफ्नो आत्मसत्तामा ग्राउन्डेड हुनुहुन्छ, शान्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भने उहाँले सही तरिकाले ज्योतिषीको काम गर्न सक्नुहुन्छ। त्यस्तै आयुर्वेदलाई कन्सियसनेस बेस्ड हेल्थ अप्रोच पनि भनिन्छ। जब डाक्टर आफै बिरामी छन् भने उनले पेसेन्टलाई कसरी हेर्न सक्छन्? जब डाक्टर जागरुक छन्, चेतनशील छन्, ज्ञानी छन्, प्रकृतिको सत्ताको ज्ञान छ उनीमाथि भने उनले त्यो प्रकृतिको ज्ञान, स्वास्थ्यको ज्ञान, आफूमा स्थापित हुने ज्ञान, स्वस्थको ज्ञान अरूलाई बाँड्न सक्छन्। त्यसैले भावातीत ध्यान यसरी चेतना जगाउने एउटा प्रविधिको रूपमा सम्पूर्ण 12वटै विधामा यो पेनिट्रेट गर्छ।
टेक्निकल्ली प्राविधिक रूपमा एउटा ह्युमन बडीमा यो जुन मेडिटेसन छ, मेडिटेसनको सिस्टम, मेडिटेसनका त थुप्रै सिस्टमहरू छन् बजारमा, होइन?
हजुर हजुर हजुर, ठिक भन्नुभयो। हजुर।
तर त्यो यति धेरै मेडिटेसनहरूका सिस्टमहरूका बिचमा पनि टिएमलाई कसरी हामीले फरक मान्न सक्छौँ?
साह्रै राम्रो प्रश्न गर्नुभयो यहाँले। समाजमा अत्यन्तै धेरै ध्यानका विधिहरू छन्। अब यहाँले यी सबै ध्यानका विधिहरू जनतालाई कुरा गर्नुभयो भने जनताहरू अल्मलिन्छन् र स्वाभाविक रूपमा जनताले थाहा पाउनुपर्छ कि कुन चाहिँ ध्यान बढी प्रभावकारी छ अथवा उनीहरूलाई कुन चाहिँ ध्यान बढी सुट हुन सक्छ। त त्यसको हतियार के हो त भन्दाखेरि विज्ञान। कतिको विज्ञान सम्मत छ, कतिको मनोविज्ञान सम्मत छ या कतिको वैदिक छ। किनभने ध्यान, योग, प्राणायाम भनेका सबै हाम्रा पूर्वीय वैदिक वाङ्मयका प्रविधिहरू हुन्, टेक्नोलोजीहरू हुन्। त्यसले गर्दाखेरि हामीले यो हेर्नुपर्ने हुन्छ कि विज्ञान सम्मत कतिको छ। जस्तो उदाहरणको लागि म यहाँलाई बताउन चाहन्छु, ध्यान भन्ने बित्तिकै अधिकांश जनमानसमा के छ भन्दाखेरि ध्यान भनेको माइन्ड कन्सन्ट्रेसन गर्ने हो, कन्ट्रोल गर्ने हो। तर मन यति धेरै संवेदनशील हुन्छ, तपाईँ अलिकति पनि कन्ट्रोलको भावना ल्याउने बित्तिकै यो झन् विकृत भएर जाने हुन्छ। त्यसैले वास्तविक ध्यानको विधि कन्सन्ट्रेसन र कन्ट्रोल गर्ने होइन।
यो त स्वाभाविक छोडिदिने हो, किनभने मन स्वाभाविक आफै आनन्दतर्फ 24 घन्टा लागिरहेको हुन्छ। म यहाँ यसरी बोलिरहेको छु किन? यो आनन्दको लागि हो। यहाँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, आनन्दको लागि हो। हामी जिन्दगीमा जेसुकै सोचौँ, जेसुकै बोलौँ, जेसुकै चिजमा हात हालौँ, सब आनन्दको लागि। किन भन्दा युनिभर्सको पर्पज नै ह्याप्पिनेस एक्सपान्सन गर्ने हो। मानव जीवनको लक्ष्य नै, अन्तिम लक्ष्य नै आनन्द प्राप्ति गर्नु हो। त्यसैले मनभित्र आनन्दको सागर छ, यो मनोविज्ञानले स्ट्याम्प लगाइदिएको कुरा हो। र हाम्रो मन स्वाभाविक आनन्द खोजिरहेछ भने रोक्यो केले त? हामीलाई रोक्ने कुरो हो स्ट्रेस, हाम्रो टेन्सन। र जब स्ट्रेस र टेन्सन भरिन थाल्छ भने हाम्रो मन बहिर्मुखी हुन जान्छ। र हाम्रा एजुकेसन सिस्टम, हाम्रा आध्यात्मिक गुरुहरू, हाम्रा मिडियाहरूले हामीलाई के सिकाउनु भएको छैन भने यो भित्रको अनन्त अखण्ड जुन आनन्दको सागर छ, यसमा जाने प्रविधि चाहिँ वैज्ञानिक हिसाबले दिनु भएन। र महर्षि महेश योगी त्यस्तो व्यक्ति हो जो आफै फिजिक्सका विद्यार्थी हुनुहुन्थ्यो र उहाँले अत्यन्तै विज्ञान सम्मत हिसाबले यसलाई हेर्नुभयो कि पदार्थको सूक्ष्म सत्ता यदि शक्तिशाली हुन्छ, एटोमिक सब एटोमिक लेभल्स शक्तिशाली छ भने हाम्रो विचार पनि एटमको एउटा रूप हो, इलेक्ट्रोनको एउटा रूप हो, यो पनि सूक्ष्ममा शक्ति हुनैपर्छ यसको। त्यसैले यो ध्यानमा मनको स्वाभाविक आनन्द खोज्ने प्रवृत्तिलाई एक्सेलरेट गरिन्छ, भित्र ओरिएन्ट गराइन्छ र सूक्ष्म शक्तिको सत्ताको जब अनुभूति गर्दै गर्दै महाशक्तिशाली क्षेत्रतर्फ जब मन उन्मुख भएर जान्छ त व्यक्ति स्वाभाविक रूपले स्वच्छ, शान्त, आनन्दित हुन जान्छ। त यो अत्यन्तै विज्ञान सम्मत ढङ्गले सयौँ होइन हजारौँ वैज्ञानिक अनुसन्धानले यसलाई प्रमाणित गरिदिएको हुँदाखेरि त जनताहरूलाई विज्ञान सम्मत कुरा चाहिन्छ। विज्ञानको अनुसन्धानलाई त हामीले सजिलै नकार्न सक्दैनौँ। त यो यसको विशेषता हो।
मैले यहाँले आम मान्छेले बुझ्ने गरी के बताइदिनु भने यसको टेक्निकल्ली फरक, हाम्रो टिएमको टेक्निकल्ली कुनै त्यस्तो फरकपना छ केही, अनि त्यसले चाहिँ बेनिफिटमा पनि फरकपना र टेक्निकल्ली पनि फरकपना केही छ भने त्यो सेयर गरिदिनु।
हजुर, एकदमै फरक छ, एकदमै फरक, एकदम फरक छ। Sure sure. यसको टेक्निकल बेनिफिट के छ भन्दाखेरि हामीले विश्वास के गर्दै आयौँ भने जिन्दगी भनेको सङ्घर्ष मात्रै हो। दुःख गर्यो भने सुख हुन्छ। कि यहाँलाई लाग्छ दुःख बराबर सुख हुन्छ जिन्दगीमा? यो बडो हास्यास्पद कुरा हो। आज हामी 10-12 वर्षका स्टारहरू हामी देख्न सक्छौँ, 70-80 वर्षमा पनि उपलब्धि शून्य भएको व्यक्ति हामी देख्न सक्छौँ आज। त्यसैले प्रश्न के देखाउँछ भने हामी टेक्नोलोजीको संसारमा छौँ, हामी स्ट्राटेजीको संसारमा छौँ, हामी ज्ञानको संसारमा छौँ। यदि हामीसँग राइट टेक्नोलोजी राइट ठाउँमा हुने हो भने change can happen in an instant, परिवर्तन हामी तुरन्तै गर्न सक्छौँ। त्यसले गर्दाखेरि भावातीत ध्यानको सिद्धान्त के छ भन्नुहुन्छ भने हामीले ध्यानस्थ हुनको लागि, ध्यानमग्न हुनको लागि, वास्तविक आनन्द र शान्तिको अनुभूति गर्नको लागि हामीले ठुलो सङ्घर्ष गर्नु जरुरी छैन। यसमा त हामीले ट्रिक जान्ने मात्रै, मन आनन्द खोजिरहेको छ, त्यसलाई आनन्द हेर यहाँ छ भनेर चाहिँ बाटो देखाइदिएपछि ऊ आफै अटोमेटिक पल्केर जाने हुन्छ। यो यसको गजबको प्रविधि छ। यसमा विचारका सूक्ष्म सत्ताको अनुभूति गर्दै विचारलाई छोडेर हामी विचाररहित हुन्छौँ। अब जब विचाररहित हुन्छ, थर्मोडाइनामिक्सको थर्ड लले के भन्छ भन्नुहुन्छ भने जब कुनै पनि सिस्टम जब शान्त हुन्छ त्यसमा अर्डर शक्तिशाली बन्ने हुन्छ। जब त्यो सिस्टम तातिन्छ, हिटिङ हुन्छ, त्यो खतम भएर जान्छ। थर्मोडाइनामिक्सले यस्तो भन्छ। त्यसैले हाम्रो जब मानसिक क्रियाकलापहरू भित्र हुन्छ, शान्त हुन्छ, आनन्दित हुन्छ भने त्यसले हाम्रो शरीरलाई सिधा प्रभाव पारिदिन्छ। यहाँले रिसाएको मान्छे देख्नु भएकै होला, रिसाउँदा कान तात्छ, गाला रातो हुन्छ, ओठ काँप्छ, हाम्रो बायोकेमिकल परिवर्तन हुन्छ, विभिन्न ग्ल्यान्डहरू सिक्रेट गर्छ हाम्रो शरीरले, एड्रिनलिन छोडिदिन्छ, त्यस्तै गरेर कर्टिसोल उत्पादन हुन्छ, एपिनेफ्राइन उत्पादन हुन्छ।
हो, त्यसै गरेर भावातीत ध्यानको एउटा चरणमा पुग्दाखेरि एउटा ह्युमन बडीमा, माइन्डमा कस्तो किसिमको इफेक्ट आइरहेको?
हजुर, साह्रै राम्रो। म यो पोइन्टमा आउँदै थिएँ। जब हामी आनन्दित हुन्छौँ, भावातीत ध्यानको भाव अतीत हुने प्रक्रियामा मन शान्त हुँदाखेरि यसले स्ट्रेस हर्मोनलाई समाप्त पार्ने अर्को हर्मोनहरू उत्पादन गरिदिन्छ। यहाँले सुन्नुभयो होला happiness hormone, endorphin, dopamine, serotonin, oxytocin, यी सबै पोजिटिभ केमिकलहरू हुन् जुन हाम्रो शरीरलाई नभई हुँदैन। यदि यिनीहरूको कमी हुने बित्तिकै स्ट्रेस केमिकलहरू हाबी हुन्छ, हामी विभिन्न हाम्रो रगत बिग्रन जान्छ, हाम्रो होल नर्भस सिस्टमको मेकानिक्स उबडखाबड हुन्छ, हाम्रो अक्सिजन फ्लोमा ब्लकेज हुन्छ, ब्लड फ्लोमा ब्लकेज हुन्छ, न्युट्रिसन फ्लोमा ब्लकेज हुन्छ। त यसले गर्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू उत्पन्न गर्नको लागि शरीर स्ट्रेसफुल बन्न जाने हुन्छ, ग्राउन्ड तयार गरिदिन्छ। त यसको लागि भावातीत ध्यानको जुन मनलाई शान्त गर्ने जुन मेकानिजम छ, यसले शरीरलाई शान्त गर्छ। मन शान्त, शरीर रिल्याक्स हुने बित्तिकै त्यहाँबाट उत्पन्न जति पनि हाम्रा सोच विचार र व्यवहारहरू छन्, हाम्रा क्रियाकलाप छन्, लाइफ सपोर्टिङ हुन जान्छ, जीवन नरिसिङ हुन जान्छन्, नेचुरल बन्न जान्छ। किनभने नेचर is almighty, प्रकृतिले कहिल्यै पनि कसैको हानि गर्दैन, सदैव हाम्रो सपोर्टमा हुन्छ। यो ध्यानबाट प्रकृतिको सत्तालाई हामी हार्नेस गर्छौँ। ऋचो अक्षरे परमे व्योमन यस्मिन देवा दिविष्य निषेधु यस्तन्न वेद किम ऋचा करिष्यति यन्त दितुस्त इमे समासते। त जसको मन त्यो भित्रको सत्तासँग जागरुक छैन, त्यहाँ तालमेल राखेको छैन, प्रकृतिको सत्तालाई एक्सेस गर्न सकेको छैन, उसले के पाउन सक्छ? वैदिक साहित्यमा यसरी व्याख्या गरिएको छ। भगवान कृष्णले यसैलाई भन्नुभएको छ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धो समो भूत्वा समत्वम योग उच्यते। अर्जुन, तपाईँ भित्र योगमा स्थापित भएर काम गर्ने हो। त्यसैले हामी काम नगरी बस्न पनि सक्दैनौँ, ध्यान नगरी पनि बस्नु हुँदैन। किनभने स्ट्रेसफुल भएर तपाईँ उपलब्धि हासिल गरेर गर्नुहुन्छ के जिन्दगीमा? तपाईँसँग अरबौँ रुपियाँ छ तर राति निन्द्रा लाग्दैन, के छ त्यसको मतलब? त्यसैले भगवान कृष्णले टेक्निक पनि यहाँ दिनुभयो। उहाँले निस्त्रैगुण्य भवार्जुन भन्नुभयो। भनेको अर्जुन तपाईँ भित्र जाने होइन, तपाईँ भित्र हुने हो अर्जुन। भव अर्जुन भनेको भवार्जुन हुनुहोस् अर्जुन भनेको, किनभने हाम्रो मन स्वाभाविक आफैभित्र गइरहेको हुन्छ, हामी खालि बाटो देखाइदिने मात्रै हो। यो गाह्रो हुने कुरै भएन, यो त सरल स्वाभाविक हाम्रो नैसर्गिक एउटा प्रवृत्ति हो भावातीत ध्यान भनेको। यसले जीवनको हरेक क्षेत्रलाई टेक्निकल्ली हाम्रो शरीरको संरचनामा यसरी ट्रान्सफर्मेसन लिएर आउँछ।
अन्तमा यहाँले टिएमको बारेमा नेपालमा आइरहेको जुन यो मुभमेन्ट छ, आम दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई र आम मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म त भन्छु यो जिन्दगीमा सबैभन्दा ठुलो ज्ञान र प्रविधि भनेको भावातीत ध्यानको ज्ञान हो। जिन्दगीमा कुनै पनि त्यस्तो समस्याहरू छैन जुन भावातीत ध्यानले समाधान गर्न नसकोस्। किन भन्दाखेरि समस्या जहिले पनि भौतिक संसारमा हुने हो। आध्यात्मिक संसार भनेको समस्याको संसार होइन, त्यो त समाधानको संसार हो, सृजनशीलताको संसार हो, त्यो त डाइनामिजमको संसार हो, गतिशीलताको संसार हो, त्यो स्वास्थ्यको संसार हो। त्यसैले नेपाल महर्षि वैदिक फाउन्डेसनले यो ध्यानको माध्यमद्वारा नेपाली जनता मात्र होइन विश्वलाई नै लिड गर्न सक्छ भनेर जुन महर्षिले दिनुभएको जुन एउटा म्यासेज छ, universal message, Nepal to lead the world, त्यो यसलाई आत्मसात गर्ने, यसलाई व्यवहारमा उतार्ने, जनताहरूको जीवनलाई उन्नतिशील बनाउने, केवल रिल्याक्सेसन दिने मात्र होइन ध्यानको काम, मानसिक रूपमा जागरुक रहने, स्वास्थ्यको कम्प्लिट आफ्नो नियन्त्रण लिन सकाउने, त्यसलाई परिवर्तन गर्न सक्ने, व्यवहारलाई सकारात्मक जीवन उपयोगी बनाउन सक्ने र आपसी सम्बन्धलाई प्रगाढ बनाउन सक्ने, एउटा भाइचाराको विकास गर्ने, वसुधैवकम कुटुम्बकमको एउटा सिद्धान्तलाई विश्वलाई मार्गदर्शन गर्न सक्ने त्यो उदाहरण बनेर देखाउनुपर्छ भन्ने हेतुले नेपाल महर्षि वैदिक फाउन्डेसन अगाडि बढेको।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण आफ्नो जोस जाँगर ड्राइभ जुन ट्रान्सेन्डेन्टल मेडिटेसन छ यसको बारेमा जुन व्याख्या गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।